नमस्ते प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म वीरेन्द्र बस्नेत। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु र हजुर, हुन त धेरै मैले अनुरोध नै गरिराख्नु त पर्ने होइन, र पनि केही कुरा म भन्न गइरहेको छु। राम्रो लाग्छ भने सुनिदिनु होला र कार्यान्वयन गरिदिनु होला। राम्रो लाग्दैन भने पनि माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु। मैले चाहिँ सर्वप्रथम प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, नेपालका ठुल्ठुला नेताहरूलाई पनि भनेको हो। र सर्वप्रथम हाम्रो देशमा अहिले भारतबाट दबाबहरू आइरहेको छ। भारतीय मिडियाहरूले पनि नराम्रो नराम्रो भनेर भनिरहेका छन्। अहिले जुन नेकपामा विवाद भएको छ त्यसमा धेरै नै ठुलो अप्ठ्यारो स्थिति आइपरेको छ र त्यो मिलेर सबै नेताहरूले मिलेर समाधान गर्नुहोला। र नयाँ नयाँ अब पछि यो कोरोना भाइरसको पनि डर छ, त्यसमा आर्थिक सङ्कटहरू पनि छ, तर बिस्तारै समाधान हुँदै जानेछ भन्ने आशा गर्दछु। र यसरी समस्याको समाधान हुँदै जान्छ। कोरोना भाइरसहरू विश्वमा अब यो सबैको समस्या हो, त्यही भएर बिस्तारै त्यो आफै हुँदै जान्छ। यसको सावधानी त अपनाउनु पर्छ नै र अहिलेसम्म नेपालमा धेरै सावधानी अपनाएर नै हो, लकडाउन भएर नै अहिले धेरै मानिसहरूलाई भेट्न पाएको छैन र त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु नेपाल सरकारलाई। अब भनेको हामीले हाम्रो देशमा चाहिँ धेरै समस्याहरू चाहिँ अब हामीले धेरै उपभोग मात्रै गर्दै आएका छौँ र हाम्रा धेरै युवाहरू चाहिँ विदेशमा वैदेशिक रोजगारको लागि जान्छन्, तर उहाँहरू धेरै लास भएर आउँछन्। त्यसको लागि अब दक्ष कामदारलाई मात्रै विदेशमा पठाउने प्रावधान आओस् र भरिसके मेन पावर कम्पनीभन्दा पनि सरकारले नै सस्तो दरमा पठाओस्। त्यस्तै दक्ष दक्ष कामदारलाई मात्रै, धेरै स्यालेरी हुनेलाई मात्रै। त्यसपछि भनेको हाम्रा जति पनि विदेशदेखि आउने युवाहरू छन् तिनीहरूलाई भरिसके विदेश नै नपठाओस्, अति आवश्यक मात्रै पठाओस्। अनि विदेशदेखि आउने युवाहरूलाई चाहिँ अब नेपालमै तालिमहरू दिने, विभिन्न प्रकारका तालिमहरू हजारौँ प्रकार सिटिभिटीले नै हजारौँ तालिम दिन्छ। त्यस्तै त्यस्तै तालिमहरू प्रत्येक जिल्ला जिल्लामा दियोस्, नगर नगरमा दियोस् र त्यसको लागि भनेको बजेट केही आवश्यक पर्ला, तर पनि त्यो चाहनु भने सरकारले सक्छ र करहरू पनि धेरैतिरदेखि उठाउन सक्छ। कति कर छलीहरू भएका छन् तिनीहरूलाई पनि नियमन गरेर चाहिँ उठाउन चाहनु भने सक्छ सरकारले। त्यसपछि भनेको ती युवाहरूलाई चाहिँ तालिम दिने, सुलभ एकदम तालिम दिने, त्यसपछि सुलभ कर्जा दिने अनि दर्ताहरू गर्ने प्रक्रियाहरू पनि झन्झटिलो नभइकन दर्ताहरू पनि ती युवाहरूलाई चाहिँ फ्री होस्। धेरै प्रकारका तालिमहरू भएर चाहिँ जस्तो कृषि उत्पादन हुने ठाउँ छ भने कृषिको लागि चाहिँ त खेतीपाती गर्ने तालिम दियोस्, त्यसपछि उद्योगको लागि हो भने उद्योग गर्ने तालिम दियोस्, निःशुल्क खाना बस्न सहित गरेर चाहिँ कुनै पनि युवाले तालिम लिनबाट वञ्चित नहुनुपर्ने तरिकाले होस्। त्यस्तै भनेको त्यसरी नै तालिम दिएर चाहिँ भारतबाट जस तरकारीहरू, अरू सामानहरू चाहिँ फुलहरू, प्याजहरू त्यस्ता त्यस्ता आइटमहरू चाहिँ भारतदेखि खरिद गरेर ल्याइराख्न नपरोस्। माछाहरू, मासुहरू त्यस्तो केही भारतदेखि ल्याउन नपरोस्। त्यस्तै लत्ता कपडाहरू पनि नेपालमै उत्पादन होस्। त्यसको लागि सरकारले धेरै प्रोत्साहन, उद्योग कल कारखाना खोल्नको लागि सुलभ दरमा ऋण दिएर हुन्छ कि के गरेर हुन्छ, तालिम दिएर हुन्छ, यो सम्पूर्ण गरोस्। त्यसपछि भनेको।
विभिन्न खेलकुद क्षेत्रमा पनि देशले प्रगति गर्नुपर्ने हुन्छ। त्यस भएर निःशुल्क खेलहरू सञ्चालन, खेलकुदको जस्तो दशरथ रङ्गशालामा भए जस्तै बाहिर जिल्लामा पनि धेरै प्रकारका खेलकुदका गतिविधिहरू हुनका लागि तालिम केन्द्रहरू खुलोस्। र त्यसपछि भनेको महिलाहरूलाई चाहिँ अब बलात्कारहरूको घटनाहरू दिनदिनै बढिरहेका छन्। त्यसको लागि चाहिँ युवा महिला युवतीहरूलाई चाहिँ मार्सल आर्टको ट्रेनिङ होस्, 6 महिना, 1 वर्ष, 2 वर्षको ट्रेनिङ होस्, निःशुल्क रूपमा प्रत्येक नगरपालिका, वडा, गाउँमा होस्। त्यसपछि भनेको पछि पछि अब देशमा अप्ठ्यारो नै स्थिति आउनु पर्यो भने प्रत्येक युवा युवतीहरूलाई, स्वस्थ युवा युवतीहरूलाई सैनिकको ट्रेनिङ पनि गराउन पछि नपरौँ। यो चाहिँ अब अप्सनलमै हुन जान्छ। त्यसपछि भनेको कुनै मान्छेहरू अब हाम्रो देशभित्रकै नागरिकहरू पनि बाबुआमा मरेर हुन्छ कि के गरेर हुन्छ, विपद आपद बाढी पहिरो आएर हुन्छ, त्यस्ता अनाथहरू भएर बसेका हुन्छन्, कहिले बुढाबुढी नै हुन्छन्, कहिले ठुला ठुला मान्छे हुन्छन्, त्यस्तै बच्चाहरू हुन्छन्, त्यो अनाथ भएर चाहिँ बस्नु नपरोस्। त्यस्ता छन् भने त्यसलाई चाहिँ कसरी हुन्छ पुनर्स्थापना गरेर काममा लाउन सकियोस्, तिनीहरूलाई पनि, तिनीहरूदेखि पनि उत्पादन, उहाँहरूदेखि पनि देशको लागि फाइदा गर्ने, उहाँहरूलाई चाहिँ पुनर्स्थापना गरेर उहाँहरूदेखि पनि फाइदा लिन सकोस् देशले। त्यस्तै अहिले वृद्ध वृद्धाहरूले वृद्ध भत्ता त थाप्छन्, तर पनि वृद्ध भत्ता थापे पनि उहाँहरूले चाहिँ घरमा पैसा छोराछोरीलाई पैसा बुझाउनु पर्ने हुन्छ। उहाँहरूले खोज्छन् खोइ तपाईँको वृद्ध भत्ताको पैसा भनेको। त्यसपछि त्यस्तो हुनुभन्दा बरुभन्दा खानेकुरा नै उहाँहरूलाई फेरि खानेकुरा खुवाउने भन्दैमा फेरि कमर्सियल चाहिँ सरकारले नदियोस्, राम्रो खानेकुराहरू, स्वस्थ पौष्टिक वर्धक खानेकुराहरूलाई चाहिँ ती वृद्ध वृद्धालाई बाँडोस्। अनि उहाँहरूको स्वास्थ्य समस्या छ भने उहाँहरूलाई उपचारहरू निःशुल्क गरोस्, गाडीमा सवारी साधनमा सम्पूर्णमा निःशुल्क होस् भन्ने म त्यो चाहिँ विचार व्यक्त गर्न चाहन्छु। त्यस्तै बजार अनुगमन भनेको चाहिँ कहिले कहिले मात्रै हुन्छ, दसैँ तिहारमा मात्रै हुन्छ, त्यसरी गर्नु भएन। प्रत्येक चाहिँ हप्तामा, महिनामा भइराखोस्, 15 दिनमा अनुगमन टोलीले अनुगमन गरिरहोस्, निरीक्षण गरोस्, कति पसलहरूमा मूल्य सूची राखेको हुँदैन, अनि कति ठाउँमा भनेको सरकारलाई तिर्ने ट्याक्स चाहिँ जनतालाई नै बोकाउँछन्, 15% तिर्ने करहरू चाहिँ कस्टमरलाई नै उहाँहरूकै उसमा हालिदिन्छन्, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। त्यस्तै म्याद गुज्रेका खानेकुराहरू बिक्री वितरण नहोस्, त्यस्तै उचित मूल्य होस्, मूल्य वृद्धि नहोस्, त्यो भन्न चाहन्छु। त्यसपछि भनेको कर, नेपालमा करहरू अझै डबल उठ्नु भने पनि उठ्छ, त्यसको लागि जनचेतना जगाउने कार्य होस्। जनतालाई सचेत गरायो भने जति कर उठ्नुपर्ने हो त्यसको डबल नै उठ्न सक्छ। त्यसपछि भनेको प्रत्येक सडकमा चाहिँ साइकल मैत्री होस्, साइकल चलाउन मिल्ने खालको सडक होस्। जस्तो अहिले भनेको 40 फुटको सडक, कति त्योभन्दा बढी बढीको सडक हुन्छ, तर त्यसमा भनेको कति त जति भन्यो त्यति सडकको हुँदैन, जति सरकारको नापमा आयो त्यति सडक नै हुँदैन, त्यो जनताले मिचिरहेको हुन्छ अथवा अरू व्यक्तिले मिचिरहेको हुन्छ, त्यस्तो नहोस्। त्यसको लागि चाहिँ छेउमा साइकलको लागि बाटोहरू पनि होस्, एउटा बाटो चाहिँ साइकलको लागि छुट्टियोस्, त्यसो।